कृष्णदेव सहनीले एउटा राम्रो काम गर्नुभएको छ र कृष्णदेवजीलाई तपाईँहरू सबैले सञ्चारकर्मी विभिन्न तह तबकाका व्यक्तित्वहरूले सहयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। मेघा घिमिरेको बारेमा उहाँले जुन एउटा जीवनी ल्याउनु भएको छ र मेघा घिमिरेको जीवनमा धेरै पीडा, दुःख, कष्ट, वेदना, सङ्घर्ष हुँदै उहाँ अहिले यहाँ आत्मविश्वास र दृढ इच्छा शक्तिको कारणले हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले तपाईँ सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस् मेघा घिमिरेलाई। र मेघाजीलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जीवनमा मान्छेका धेरै किसिमका पीडाहरू आउँछन्, दुःखहरू आउँछन्, सङ्घर्षहरू आउँछन् र तपाईँ जुन किसिमको एउटा परिस्थितिबाट यहाँसम्म आइपुग्नु भएको छ, यो तपाईँको सबभन्दा ठुलो आत्मबल हो। आत्मबल जो मान्छेसँग दृढ इच्छा शक्ति र आत्मबल छ। म हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग नयाँ दिल्लीमा बिहान ब्रेकफास्ट मिटिङमा थिएँ, उहाँले मलाई बोलाउनु भयो, म गएको थिएँ र उहाँले मलाई एउटा कुरा भन्दै जाँदाखेरि के भन्नु भन्दाखेरि मान्छेको जीवनको बारेमा उहाँले एउटा इतिवृत्तान्त एउटा केही कुरा मलाई बताउनु भयो क्या। त्यसैले म आज मान्छेको जीवनको बारेमा, हेल्थको बारेमा, अब म भन्छु अपाङ्गता होइन, म त भन्छु सबैलाई सपाङ्गता भन्छु म। जीवनमा मान्छेको जबसम्म विचार हुन्छ, सोच्न सक्ने, एउटा कल्पना गर्न सक्ने क्षमता हुन्छ, त्यो मान्छे कहिले पनि अपाङ्ग हुँदैन है। सपाङ्गतै हो। म र मेघामा केही फरक छैन, ऋषि धमला र मेघा घिमिरेमा कुनै किसिमको फरक छैन। उहाँमा जुन किसिमको यो लेखनमा उहाँले जुन भाषामा हाम्रो कृष्णदेवजीलाई सहयोग गर्नु भएको छ, त्यो नै सबभन्दा ठुलो उहाँको क्षमता हो, आत्मविश्वास हो, सृजनशीलता हो। त्यसैले मान्छेमा भएको सृजनशीलता आज मेघाजीमा छ। त्यसैले मेघाजी तपाईँ हिम्मत र साहसका साथ अगाडि बढ्नुहोस्। मान्छेको जीवनमा धेरै पीडा हुन्छ, धेरै तपाईँ विश्वका महापुरुषहरूको इतिहास पढ्नुहोस्। अब्राहम लिङ्कनको के पीडा थिएन र? महात्मा गान्धीमा के पीडा थिएन र? माओसेतुङदेखि महाशयले लेनिनमा के पीडा थिएन र? जवाहरलाल नेहरूदेखि अहिलेसम्म म भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसम्म, किनभने उहाँसँग मैले निकट भएर काम गरेको छु नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, के पीडा छैन मान्छेको जीवनमा? जो मान्छे सङ्घर्ष गर्न सक्छ त्यो मान्छे सफल हुन्छ। के बीपी कोइरालामा पीडा थिएन? उहाँले कति उपन्यासहरू लेख्नुभयो। कृष्णप्रसाद भट्टराईले कति गीता पढेर मलाई एक दिन कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, म सानै मैले पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको लिएर मैले पत्रकारिता सुरु गरेको मान्छे म 14 वर्षको उमेरमा। एक दिन बिहान म बालुवाटारमा उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मलाई प्रदीप गिरीले लिएर जानुभयो। बाल पत्रकारको रूपमा म कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिइरहँदाखेरि मलाई उहाँले भनेको कुरा अहिले पनि मेरो मन र मस्तिष्कमा आइरहेको छ। कृष्णजीले मलाई भन्नुभयो, ए बाबु तपाईँ गीता पढ्नुहुन्छ? कृष्णजी मैले अहिलेसम्म गीता पढ्न पाएको छैन। बाबु गीता नपढ्ने मान्छे कहिले पनि सफल हुँदैन, त्यसैले तपाईँ आजैबाट गीता पढ्नुहोस् अनि मात्रै तपाईँ सफल हुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभयो। त्यसैले मेघाजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी सम्पूर्ण 3 करोड नेपाली छौँ। हामी 3 करोड नेपालीले तपाईँलाई साथ दिनेछौँ। हिम्मत गर्नुहोस्। यहाँ उहाँले पनि भन्नुभयो, आफ्नो पीडा सुनाउनु भयो। अब मैले सोसल मिडियामा खास गरी उहाँहरूको बारेमा अध्ययन गर्दाखेरि, विश्लेषण गर्दाखेरि उहाँहरू पछिल्लो समय जुन एजेन्डा लिएर आइरहनु भएको छ, नारीहरूलाई पीडा छ, हाम्रो देशमा नारीहरूमाथि अझै पनि शोषण छ। हामीले जतिसुकै ठुल्ठुलो भाषण गरे पनि, नारी समानता र अधिकारको कुरा गरे पनि संविधानमा, तर आज प्रत्येक घरमा नारीहरूलाई पीडा छ, नारीमाथि शोषण छ, उत्पीडन छ, दमन छ। त्यो कुरा राष्ट्रिय एजेन्डा कसले बनाउने? हामी सबै सञ्चारकर्मीले बनाउने। सञ्चारकर्मी, कलम। आज कृष्णदेवजीले जुन कलम चलाएर एउटा मेघाजीको बारेमा एउटा किताब बाहिर ल्याउनु भयो, त्यो नै सबभन्दा ठुलो बलवान हो। बन्दुक होइन, अब कलम बलवान छ, शक्तिशाली छ, मिडिया शक्तिशाली छ। यो समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने मिडियाले हो। यो हप्ता मैले दुईवटा अन्तर्वार्ता लिएँ, प्रचण्ड र प्रधानमन्त्रीको। ती दुवै अन्तर्वार्ता राष्ट्रिय विषयवस्तु भयो।
मैले किन भन्दाखेरि एउटा पत्रकारको काम के भन्दाखेरि जनतालाई सही सूचना सम्प्रेषण गर्ने हो। त्यसैले म यहाँहरू सबैलाई स्यालुट गर्दै, सम्मान गर्दै आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, हाम्रो प्रदीप आचार्यजी, प्रदीप खड्काजी, उहाँहरू जस्तो सबैलाई म अनुरोध गर्न चाहन्छु, हामी एउटा सङ्कल्प गरौँ, सामाजिक भावना र उत्तरदायित्वबाट हामी यदि अगाडि बढ्न सकेनौँ भने हाम्रो जन्मको कुनै पनि अस्तित्व रहँदैन समाजमा। हामी जन्मेको, मेरो आमा हुनु न, मेरो आमा पनि 7 वर्ष मैले आमा गुमाएको हो, मैले मेरो बुवा 21 वर्षमा गुमाएको हो। म टुरो हुँ, तर पनि हिम्मत गर्नुहोस् मेघाजी, जीवनमा धेरै दुःख आउँछ। मान्छेले सङ्घर्ष गर्न सक्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ। मलाई याद छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले म फकिर हुँ भनेर भन्नुभएको थियो। मैले हिजो उहाँलाई अस्ति शपथ ग्रहण समारोहमा भेट्ने मौका पाएको थिएँ। मैले भने फकिरको अर्थ के त प्रधानमन्त्री भनेर मलाई हाँसेर उडाए। के मान्छे जीवनमा के पनि होइन, मरेर लानु के छ र, जाने आर्यघाटमा नाङ्गै हो सबै। त्यसैले बाँचुन्जेल मेघालाई सहयोग गरौँ, म आग्रह गर्न चाहन्छु, सहयोगी हातहरू अगाडि बढाउनुहोस्। त्यसैले सबैलाई आग्रह गर्न चाहन्छु, सहयोगी हातहरू अगाडि बढाउँ, सहयोग गरौँ मेघाजीलाई र उहाँलाई, हाम्रो घिमिरेजीलाई, सुभद्रा पौडेलजीलाई, सरी, हाम्रो मेघा घिमिरे सुभद्रा पौडेलजीलाई हामी सबै मिलेर सहयोग गरौँ। उहाँहरूको एजेन्डामा ऋषि धमला सधैँ रहनेछ। तपाईँलाई ऋषि धमलाले 24 घन्टा हर पल साथ दिनेछ। तपाईँहरू ढुक्क हुनुहोस् यो टिमलाई। त्यसैले म भन्न चाहन्छु, जाँदा जाँदै समाजलाई रूपान्तरण गर्ने भनेको तपाईँहरूले नै हो, तपाईँहरूले नै हो। नेतृत्व लिनै पर्छ तपाईँले, जतिसुकै पीडा होस्, ती पीडाहरूलाई तपाईँले मनमा अब जति लुकाउनु थियो लुकाउनु भयो, त्यो पीडा अब छताछुल्लो भएर आइसकेको छ। त्यो पीडा 3 करोड नेपाली जनताको मनमा मस्तिष्कमा पुगिसकेको छ। यो साझा पीडा हो हाम्रो समाजको, नारीको कुरा गर्दा, नारी संवेदनशीलताको कुरा गर्दाखेरि सबैको साझा पीडा हो। त्यसैले म नारीलाई स्यालुट गर्न चाहन्छु। म नै हो, म यो कुरा घमण्डको साथ भन्न चाहन्छु, हाम्रो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गर्ने मान्छे म हो। यो देशमा महिला राष्ट्रपति हुनुपर्छ भनेर 51 सालदेखि लगातार बहस गर्ने मान्छे म हो। महिला राष्ट्रपति भयो, प्रधान न्यायाधीश भयो, तर हाम्रो देशमा महिला प्रधानमन्त्री भएको छैन। भोलि हामी सबै मिलौँ, सबै सहकार्य गरौँ, यस्ता नारीहरूलाई यो देशको प्रधानमन्त्री बनाउन पहल गरौँ। असम्भव के छ संसारमा? हिम्मत गरौँ। त्यसैले नारी प्रधानमन्त्री हुनुपर्छ। नारीहरूको पीडा नारीहरूलाई मात्रै थाहा हुन्छ। त्यसैले म आग्रह गर्दै यहाँहरू सबैलाई, लेखकहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकारहरूलाई, कलाकारहरूलाई, विभिन्न तह तबकाका व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, यो देशमा नारीहरूको जसले सम्मान गर्न सक्छ त्यो व्यक्ति नै सफल बन्छ। जसले नारीहरूको संवेदनशीलतामा सहकार्य गर्छ त्यो व्यक्ति नै सफल बन्छ। त्यसैले नारी संवेदनशीलतालाई हामी सबै सञ्चारकर्मीले सहयोग गरौँ। नारीहरूको पीडामाथि मलमपट्टि लगाउने काम गरौँ, त्यसलाई कोट्याएर घाउ बनाउने काम कसैले पनि नगरौँ। सकारात्मक सोच राखौँ र सकारात्मक विचारबाट यो समाजलाई परिवर्तन गर्न सकिन्छ। सकारात्मक सोच, चिन्तन र दृष्टिकोण आजको आवश्यकता हो। समाजलाई रूपान्तरण गर्न, समाजलाई बदल्न, समाजलाई साँच्चीकै समय सापेक्ष बनाउन। त्यसैले अहिलेको पुस्तालाई म आग्रह गर्दै आज अत्यन्त राम्रो कार्यक्रम बलिदान जुन चाहिँ करेन्टले लियो चोखो मायाको ज्यान बलिदान उपन्यासको जुन सार्वजनिकरण भयो, यो उपन्यास पढिसकेपछि यसको समीक्षा गर्ने, यसको बारेमा राम्रो कुरा जनताको बिचमा लिएर जाने प्रण गर्दै यहाँहरूबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Thank you सबैजनाको उपस्थितिको लागि धन्यवाद। मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा अनि आयोजक मेघा लगायत सबैजनालाई एकदम धन्यवाद छ। हजुरको उपस्थितिको लागि पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले जति पनि कुराहरू भइरह्यो, जति पनि कुराहरू हामीहरूले गरिराख्यौँ, नारीलाई एउटा सम्मानको विषयको कुराहरू, समाजले गर्ने बिहेभको कुराहरू होइन, एउटा अपाङ्गता भएको, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई समाजले गर्ने बिहेभको कुराहरू, पीडा दिने कुराहरू होइन, सायद हामी सबैजनाले जीवनको कुनै पलमा यो चिजहरू भोगेको छौँ होला होइन। हामी आफै फिजिकल्ली नै त्यो पेनहरू फिल नगरे पनि हामीले त्यो हाम्रो सर्कलमा त्यो देखेको हुन सक्छौँ। अहिले म यसो विचार गरिरहेको थिएँ, मेघा एउटा उदाहरण भयो, हाम्रो कृष्णजी, हाम्रो सविता सुभद्राजी हुनुहुन्छ होइन। यहाँ उहाँहरू तिनजना प्रतिनिधि पात्र हुनुहुन्छ शारीरिक अपाङ्गताको होइन। उहाँ एउटा नारी हुनुहुन्छ, उहाँलाई आफ्नो श्रीमानले एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा झन् एउटा अवहेलना जस्तो गर्नुभयो होइन। उहाँलाई पनि आफ्नो श्रीमानले अहिले 13 वर्षको वैवाहिक सम्बन्ध पछाडि अहिले आएर अलिकति समस्या क्रिएट गराउनु भएको छ। तर यहीँ हाम्रो कृष्णजी जस्तो हुनुहुन्छ जसलाई हरदम साथ दिइरहनु भएको छ उहाँको श्रीमतीले होइन। भनेको जहिले पनि पुरुषले चाहिँ पीडा दिइरहेको जस्तो नारी जहिले पनि सहनशील भएर सधैँ सपोर्ट गर्ने, दुईजनाको केस सेम हो। उहाँलाई पनि हातको समस्या भयो, उहाँको पनि समस्या भयो, तर उहाँलाई जसले सपोर्ट गर्नुपर्ने उहाँले गर्नु भएन, उहाँलाई अहिले स्टिल हरदम साथ दिइरहनुहुन्छ। पति पत्नी भनेको जहिले पनि एकअर्काको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो हो भनिन्छ होइन। तर किन नारीले चाहिँ त्यो मानवता, त्यो ह्युम्यानिटी अहिले पनि छ, एउटा नारीको मनमा चाहिँ त्यो अझै पनि छ। आमा पनि एउटा नारीको स्वरूप हुन्छ, आमामा त्यो माया ममता अझै छ आफ्नो बालबच्चाप्रति भने। तर पुरुषले चाहिँ अलिकति त्यो चिज कमी भएको हो कि अलिकति स्वार्थी भएको हो कि हामी पुरुषहरू चाहिँ जस्तो मलाई कता कता लाग्यो। तर त्यहीँनिर फेरि नाम देखेँ मैले होइन, हाम्रो कृष्णदेवजी, उहाँले हामी सबैजनाको पुरुष भइकन पनि एउटा यस्तो कदम चाल्नुभयो जसले अलिकति लाज बचाउने काम गर्यो होइन। सबै मान्छे त्यस्तो छैनन् होइन, कोही चाहिँ अझै पनि नारीको सम्मान गर्छ, नारीलाई अझै पनि अगाडि ल्याउनुपर्छ। हाम्रो ऋषि सर जसले नारीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आवाज उठाउनु भयो, उहाँहरू जस्तो हुनुहुन्छ व्यक्ति होइन, जसले अझै पनि नारी सशक्तिकरण र उहाँहरू वुमन इम्पावरमेन्टको लागि अझै पनि आवाज उठाउने पुरुषहरू पनि हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। मेरो पनि मेघालाई सपोर्ट जहिले पनि छ। त्यही कारण त्यही हो। अब उहाँहरूले आफ्नो पर्सनल लाइफमा त धेरै समस्याहरू भोगि नै राख्नुपर्छ, त्यो समस्यालाई अझै थप्ने भन्दा पनि त्यो चिजलाई हामीहरूले कसरी सहजीकरण गर्न सक्छौँ, उहाँहरू प्रतिनिधि मात्र हुनुहुन्छ, उहाँहरू जस्तो धेरैजना पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। गोविन्द दाईले पनि मेघालाई एउटा सहयोग गर्नुभएको थियो पहिला, त्यो एउटा प्रतिनिधि मात्र थियो। जस्तै हाम्रो कृष्ण सरले भन्नुभयो सानो आर्थिक सहयोग भनेको एकदम सानो हेल्प मात्रै हो होइन। हामीले धेरै एउटा अटेन्सन पाओस् अनि त्यसपछि उहाँलाई अलिकति बढी सहयोग आओस् भन्ने सोचेका थियौँ। तर एउटा सानो उदाहरण छ, कोही मान्छेलाई 5 किलो माछा दियो भने उसलाई एक दिन दुई दिनको एक हप्ताको गुजारा होला, तर त्यो व्यक्तिलाई चाहिँ माछा मार्न सिकाएर बल्छी दियो भने उसले जिन्दगीभरि माछा मारेर आफ्नो जीवन धान्न सक्छ होइन। त्यही भएर यो 5 किलो माछा दिने, यो सानोतिनो पैसा दिने भन्दा पनि एउटा जिन्दगीभरिको लागि एउटा उपहार कृष्ण सरले यो किताब लेखेर उहाँहरूलाई सायद यसको रोयल्टी उहाँलाई प्रदान गर्नुहुन्छ होला होइन, यो सहयोग गर्नुभएको छ। यो भनेको मेघाको लागि एउटा जिन्दगीभरिको लागि एउटा सहयोग हुन सक्ने माध्यम हो होइन। यस्ता अरू विविध माध्यमहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ मेघा लगायत सम्पूर्ण अरू शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहयोग मिल्न सक्छ। त्यही हो। अर्को कुरा भनेको पीडाको कुरा छ, जुन हामीले बुकमा पनि उल्लेख रहेको सुन्यौँ र हामीले पनि बुझेका छौँ। सेन्सिटिभिटी भनेको हामी सबैमा हुन्छ होइन। एउटा मैले कतै पढेको थिएँ, यदि मान्छे हामीलाई घाउ हुँदाखेरि पेन हुन्छ नि होइन, यदि हाम्रो जिउमा यदि त्यो पेनवाला मेकानिजम थिएन भने मान्छे यतिसम्मको क्रूर जीव हो अरे कि आफ्नै आन्द्राभुँडी काटेर पनि हेर्न बेर लाउँदैन थियो होला अरे क्या, भित्र के छ भनेर होइन। अहिले हामी जिउँदो सक्दै किन छौँ भन्दा हामीलाई पेन हुन्छ, हामीलाई दुख्छ, त्यही भएर हामी जोगिन खोज्छौँ। कसैले पिट्दाखेरि हामीलाई डर लाग्छ, कसैले हामीलाई हतियार देखाएर डर लाग्छ, हामीलाई हाम्रो ज्यानको माया छ, किन भन्दा हामीलाई त्यो पीडा छ होइन। शारीरिक पीडाभन्दा अलिकति माथि उठेर एउटा मानवताको नजरले हेर्ने भने एउटा मनमा पनि एउटा पीडा हुन्छ। जब हामीले यस्तो अवस्थाहरू देख्छौँ, तपाईँहरूलाई पनि हुन्छ होला, फेसबुकमा कुनै पनि एउटा दर्दनाक घटना देख्यो भने त्यो पीडा मनमा तपाईँले फिल गर्न सक्नुहुन्छ होइन। यदि त्यही चिजलाई सधैँ आत्मसात राखेर कसैलाई पनि पीडा दिँदाखेरि आफूलाई त्यो भयो, आफूले त्यो भोग्न परेको भए के हुन्थ्यो त भनेर यदि एकचोटि मात्र सोच्ने हो भनेदेखि धेरैजना पीडकहरूले त्यस्तो हरकत गर्न अगाडि सोच्नुहुन्थ्यो होला क्या। आफूलाई पीडा हुँदाखेरि चाहिँ जोगिने, घाउ लाग्दाखेरि पनि तर्सिने, भाग्ने, तर अरूलाई पीडा दिनको लागि चाहिँ नहिचकिचाउने, त्यो प्रवृत्तिले गर्दाखेरि पनि यो यस्ता विभिन्न घटनाहरू समाजमा घटिरहेका हुन्छन् होइन। करेन्ट त एउटा हाम्रो यो अस्तव्यस्तताको एउटा इक्जाम्पल मात्रै हो।
त्यही हो, अरूलाई पनि एउटा as a human being treat गरौँ, अरूलाई पनि पीडा दिने कामभन्दा सामाजिक सञ्जालको कुरा आयो, जुन सामाजिक सञ्जालबाट यो सबै निम्तिन गएको एउटा घटना छ। सोसियल मिडियालाई पनि अलिकति हुन्छ नि, अहिले धेरै आवाजहरू उठिरहेको छ सोसियल मिडियामा चाहिँ, इनह्युमन एक्टिभिटिजहरू बढी भयो होइन, अरूलाई फसाउने अरूलाई बिगार्ने चिजहरू बढी भयो। त्यसको राम्रो पक्ष पनि हुनसक्थ्यो तर नराम्रो पक्ष बढी भयो। मैले एक दुई दिन अगाडि हेर्दा थिएँ साइबर क्राइममा यति धेरै केसेसहरू परिरहेको छ कि हजारौँको सङ्ख्यामा साइबर बुली, साइबर क्राइमको चिजहरू भइरहेको छ होइन। त्यही हो, यो सबैको समाधान भनेको एउटै चिज हो, आफूलाई पीडा हुँदाखेरि कस्तो हुन्छ भन्ने जुन एउटा सेन्सिटिभिटी छ त्यो फैलाएर अरूलाई पीडा दिँदाखेरि पनि त्यही खालको दर्द त्यो खालको पेन हुन्छ भन्ने कुरा बुझ्न सक्नु पर्यो। त्यही हो, आफू नसुध्रिकन हुँदैन। उहाँहरूले जुन हिसाबको कदम उठाउनु भएको छ, आफूले आफूलाई कलेक्ट गरेर will power strong गरेर आउनुभएको छ, त्यसलाई साँच्चीकै सम्मान गर्न योग्य छ। त्यही नै हो। Thank you so much. अरू भनेको हामीले गर्न सक्ने चिजहरू मैले as a media person, as a फिल्मको एउटा एक्टरको हिसाबले जे गर्न सकिन्छ म हरदम तयार छु। मेरो उपस्थिति पनि त्यसैको ऐक्यबद्धताको लागि हो र आयोजक, लेखक सबैजना, मेघा, हाम्रो कृष्णजी सबैजनाको यो एउटा विल पावरको लागि म सल्युट पनि गर्न चाहन्छु। यसरी नै हो हामीले देश विकास गर्ने र यसरी नै हो हामीले हाम्रो ह्युम्यानिटीलाई बचाउने। त्यही नै हो। Thank you so much.
सबैजनालाई मेरो नमस्कार भन्न चाहन्छु। आज यो जुन करेन्टले लियो चोखो मायाको बलिदान भन्ने उपन्यास जो मेघाजीको बारेमा लेखिएको छ हाम्रो कृष्णदेव साहनी सरबाट, त्यसको लागि मैले हाम्रो साहनी सरलाई पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने म, मेघा, सुभद्रा दिदी हामी पीडित नै छौँ। हामी एक्चुअली भन्नुपर्दा चाहिँ हामी ठुलो मान्छे पनि होइनौँ जो हामी यहाँसम्म हजुरहरूले ल्याउनु भएको छ। तर यसको पछाडि चाहिँ हामीलाई सपोर्ट गर्ने ह्यान्ड अथवा सपोर्टिङ ह्यान्ड नै महान हुनुहुन्छ। जस्तै मेघाजीको आमा, मेरो श्रीमती रूपा, उहाँहरू नै महान हुनुहुन्छ। किनभने हामी पीडित छौँ। आज उहाँहरूको साथ हुँदैन थियो भने हामी यो ठाउँमा आइपुग्दैन थियौँ। त्यसैले म चाहिँ हामीलाई साथ दिनुहुने उहाँहरूलाई नै म यो श्रेय दिन चाहन्छु त्यसको लागि। अनि जुन हाम्रो कृष्णदेव साहनी सरले लेख्नु भएको छ यो एकदमै उदाहरणीय काम हो। जुन आजभोलि के देखिन्छ भने होइन, बाटोमा हिँड्दाखेरि कतै हिँड्दाखेरि एउटा म जस्तो अथवा मेघाजी जस्तो एउटा अपाङ्गता व्यक्ति बाहिर हिँड्न सक्दैन, किनभने ऊ लाज मान्छ, उसलाई बाहिर हिँड्नै लाज लाग्छ, किनभने म यस्तो छु उस्तो छु, मलाई मान्छेहरूले नराम्रो भन्छन्, हेप्छन् र त्यो देखेको कुरा पनि हो होइन। कतिपय मैले पनि सिभिल मल एकचोटि जाँदाखेरि अपाङ्ग व्यक्तिले के भन्यो भने होइन, गाली गर्यो, एकदम मलाई राम्रो लाग्यो होइन। त्यसै कारणले गर्दाखेरि हामी जस्तो अपाङ्गता व्यक्तिहरू चाहिँ बाहिर निस्किन लाज मान्छन्, त्यही नै हामीभन्दा हाम्रो ठुलो कमजोरी हो जस्तो लाग्छ होइन। त्यसमा चाहिँ त्यो केही पनि न्यूनीकरण होस् भनेर जो कृष्ण सरले यो करेन्टले लियो चोखो मायाको बलिदान भनेर मेघाजीको बारेमा लेख्नु भएको छ, यसले मेघाजीको र म जस्तो अन्य थुप्रैको मनोबल बढाउने काम गर्नुभएको छ उहाँले। हामी कति काल्पनिक कथाहरू उपन्यासहरू पढ्छौँ, बट it's the true होइन, यसलाई हामी सबैले मिलेर साथ दिनुपर्छ जस्तो लाग्छ। त्यसमा हजुरहरूले एकदमै साथ दिनुहुन्छ भन्ने म विश्वस्त छु होइन। अनि मैले ब्याडेन पावल स्काउटमा हुँदाखेरि मैले ब्याडेन पावलको एकदमै सुन्थेँ। मैले ब्याडेन पावल सरले के भन्नुभएको छ भने if you go forward you will die भन्नुभएको छ, if you go backward you will die, it's better to go forward and die भन्नुभएको छ। यो भनाइ एकदमै मलाई मन छोएको हो। म यस्तै छु, म भनाइहरू पढ्छु र म केही गर्न चाहन्छु। त्यसैले म पछि गएर म बेडमा सुतेर खाएर पनि म एक दिन जानु नै छ। म केही गर्नु खोज्यो भने पनि केही गरेर पनि जानु नै छ होइन। म एक दिन न एक दिन सबैजना जानु नै छ होइन। त्यसैले चाहिँ म केही गरेर जाउँ भन्ने चाहिँ मेरो सोच छ। जो यस्तो सोचमा जुन कृष्ण सरले मनोबल बढाइदिनु भएको छ आज होइन, यस्तो यो कृष्ण सरको काम चाहिँ एकदम म महान कार्य भन्छु। किनभने हामीलाई हाम्रो अब हात नहुने मान्छे, खुट्टा नहुने मान्छे एकदम आत्मनिर्भर व्यक्ति हो हामी होइन। अनि त्यसमा जुन सपोर्ट हामीले कृष्ण सरबाट पायौँ अनि रूपाबाट पाएँ मैले, यो चाहिँ एकदमै ठुलो कुरा हो। किनभने यसले हामीलाई पछि गएर केही गर्छु भन्ने हौसला दिन्छ। यसले अरू अपाङ्ग भएका व्यक्तिलाई पनि केही गर्न सकोस्, भोलिको दिनमा केही गर्न सकिन्छ है भन्ने एउटा राम्रो सन्देश हाम्रो कृष्ण सरले यहाँबाट दिनुभएको छ। उहाँको मेहनत, उहाँले लेखेको यस उपन्यास जो मेघाजीको सायद इनिसियल कन्डिसनदेखि फाइनल अहिलेसम्मको कन्डिसनको एउटा कथा लेख्नुभएको छ, उपन्यास लेख्नुभएको छ सरी। त्यसको लागि कृष्ण सरलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि यसो बुझ्दै जाँदाखेरि होइन, हामी सबैलाई थाहा छ अब्राहम लिङ्कन। म पनि एकदम इच्छा राख्ने व्यक्ति थिएँ पहिल्यैदेखि होइन। अनि पढ्छु, केही कुराहरू पढ्छु, मलाई पनि केही गर्न मन छ, एकदम केही गर्न मन छ। अनि त्यसमा जुन मेघाजीको यस्तो हुँदाखेरि एकदम खुसी लागिरहेको छ, किनभने हामी जस्तो व्यक्ति आज यस्तो प्रोग्राममा आएर उभिनु, हामीलाई तपाईँहरूले साथ दिनु, विश्व सामु देखाउनु एकदमै ठुलो कुरा हो। यसले हामीलाई एकदमै जोस जागरण दिएको छ होइन। अनि मैले भन्न खोजेको चाहिँ अब्राहम लिङ्कनको बारेमा, उहाँ चाहिँ सुरु सुरुमा पोलिटिक्समा पनि फ्लप खानुभयो, उहाँले हार्नुभयो, बिजनेसमा जानुभयो, बिजनेसमा पनि हार्नुभयो, अन्य यस्तै थुप्रै कुरामा 10 वर्षसम्म उहाँले हार्नुभयो, तर लास्टमा अमेरिकाको प्रेसिडेन्ट हुनुभयो। एक्चुअली यो भन्न खोजेको चाहिँ के हो भने होइन, कुनै पनि सफलताको कहानी पछाडि असफलताको कहानी पनि जोडिएको हुन्छ। Actually means in every success story there has also the story of failure भन्ने पनि छ होइन। यो एकदमै मनपर्छ जुन यस्तो कुराहरू हामीलाई साथ दिन, मनोबल बढाउन र यो जस्तो ठाउँमा ल्याएर हामीलाई उभ्याउन यहाँका सम्पूर्ण माननीयज्यूहरूलाई, कृष्णजीलाई अनि हाम्रो मेघाजीको आमालाई र मेरो श्रीमती रूपाजीलाई र सुभद्रा दिदीलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you so much.
नमस्कार। सुरुमा चाहिँ म कृष्णदेव दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा विदेशमा बसेर पनि उहाँले होइन एउटा युट्युब हेरेर मेरो एउटा जीवन कथा लेखिदिनु भयो। आफ्नो काम सँगसँगै मैले कति थोकहरू भोगेको छु होइन, मेरो पीडाहरू उहाँहरूले आफ्नो कलमले लेखिदिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई अनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै हामीलाई देश विदेशसम्म पुर्याइदिनु भएको छ। र म यो बुकमा चाहिँ मेरो बाल्यकालदेखि नै अहिलेसम्म मैले भोगेको कुराहरू मेरो मम्मीले मलाई धेरै साथ दिनुभएको छ। मैले सात जुनी फेरे पनि मैले मेरो मम्मी पाउँदिनँ थिएँ होला, यस आमा मैले पाउँदिनँ थिएँ होला। उहाँको कोखबाट मैले जन्म लिन पाएँ। मैले गरेर मैले अहिलेको उमेरमा आएर मैले केही गरेर मम्मीलाई खुवाउने बेलामा उहाँले मेरो हरेक सबै थोक उहाँले नै गरिदिनु भएको छ। र मम्मीलाई चाहिँ म।
उपस्थित हुनुभएको सबैजनालाई नमस्कार। र यो कथा लेख्ने कृष्णदेव भाइलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो किताब सबै नेपालीले पढिदिनु होला र सबै नेपालीले पढिदिनु होला र मेरो छोरीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हमर बेटा गर्वसँ ऊँचा कऽ देलक, बड़ नीक गर्वसँ ऊँचा लगल हमरा। हमर बेटा नान्हेटासँ से बुद्धि ज्ञानसँ भरल रहै छलै तऽ सभ घर परिवार खुश रहै छलियै। गाँव समाजके सब हमरा बेटाके आशीर्वाद नीक कहै छलै से बड़ी नीक छै कृष्णदेव सहनी, बड़ी बढ़िआँ छै, बढ़िआँ आदमी छै।
र मेरो नाम रूपा मगर ओली रहेको छ र प्राय सबैले थाहा पाउनु भएको छ हाम्रो परिवारको बारेमा, हाम्रो लाइफ स्टोरी र हामी यहाँसम्म कसरी पुग्यौँ भन्ने कुरा सबैजनाले थाहा पाउनु भएको छ। र आज विशेष कार्यक्रम जुन छ करेन्टले लियो चोखो मायाको बलिदान, यस उपन्यासको विमोचन कार्यक्रममा हजुरहरू सम्पूर्ण उपस्थित भएर हाम्रो मेघा घिमिरेज्यूलाई साथ सपोर्ट र मायाले उहाँको उत्साह हौसला बढाउनको लागि यहाँसम्म आइदिनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूको साथ सपोर्टले गर्दाखेरि नै हामी जस्तो फिजिकली रूपमा अपाङ्ग हुनुभएको व्यक्तिहरूको लागि हजुरहरूले एकदमै धेरै साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ। र करेन्टले लियो चोखो मायाको बलिदान जुन मेघा घिमिरेज्यूको रियल लाइफ स्टोरी रहेको छ, यसलाई लेख्नुहुने कृष्णदेव सहनी सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। बुकमा प्रस्तुत हुनुभएको छ। उहाँले एउटा नारीको फिलिङ्सलाई यस बुकमा लेख्नुभएको छ र यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र उहाँलाई साथ सपोर्ट गर्नुहुने उहाँको परिवारलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूले गर्दाखेरि नै मेघाजी यहाँसम्म हुनुहुन्छ। यदि हजुरहरूले उहाँको दुःखलाई विश्व सामु नपुर्याइदिनु भएको भए उहाँ एउटा गाउँमा नै रहेर आफ्नो दुःख आफूसँग र आफ्नो परिवारसँग मात्र सीमित रहेर बसिराख्नु भएको हुने थियो र यसमा हजुरहरूको एकदमै ठुलो हात रहेको छ र उहाँको दुःखलाई पीडालाई हेरेर हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै चेली सम्झिनु भएर यति धेरै साथ र सपोर्ट दिनुभएको छ र त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।